माननीय प्रधानमन्त्री बालेन शाहज्यू।
निरन्तर परेको अविरल वर्षाले कहाँ के कति क्षति पुर्यायो, सतर्कता अपनाउन मौसम विभागको आग्रह। 23 जिल्लामा उच्च जोखिम, यातायात पूर्ण रूपमा बन्द। मनसुन सक्रिय भइसके उपत्यकामा डुबानको जोखिम। यस्तो छ माइतीघर मण्डलादेखि बानेश्वरसम्मको अवस्था। बाढीले निकै ठुलो आक्रान्त र कहाँ के कति क्षति पुर्यायो आजको समाचारमा। काठमाडौँ प्रशासनले भन्यो, यात्रा गर्नु अघि विशेष सतर्कता अपनाउनुहोस्। राप्रपा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजना प्रहरीको फन्दामा। यसबारेमा विशेष अपडेट। 15 वर्षदेखिको जग्गा विवाद समाधान गर्ने प्रयासमा शिक्षा मन्त्री सस्मित पोखरेल। सरकारलाई आफ्नै निर्णयहरू गल्फासो भन्दै सुशासन गुब्बाचा गफ मात्रै रहेको खुलासा। सरकारको आम्दानी र खर्च दुवै लक्ष्यभन्दा कमजोर, पुँजीगत खर्च 47.47% पनि पुगेन। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई किन गर्न खोज्दैछन् बाइपास? नयाँ पार्टी गठन गर्ने देउबा पक्षको निष्कर्ष। अन्तत काङ्ग्रेस दुई टुक्रा भएको घोषणा। पूर्णबहादुर खड्का पक्षले गर्यो नयाँ पार्टी घोषणा र के नाम राख्दैछ त पार्टीको? सरकारको नियतमा शङ्का छैन, कुनै ठुलो ड्यामेज गर्ने निर्णय भए रातारात परिवर्तन हुने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिबद्धता। ज्ञानेन्द्र शाहीले भने संविधान संशोधनका लागि रासोपाको 181 सिटमा राप्रपाको 5 सिट थप गरिदिन सक्छौँ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीमाथि जापानमा आक्रमणको प्रयास। सत्ता सहकार्यका लागि नेकपाबाट वर्षमान पुन र परमेश सक्रिय। ओलीपछि थापासँग संवाद गर्दै गगनसम्म मिल्न सक्ने सम्भावना सकिएको भन्दै पूर्णबहादुर खड्काले दिए यस्तो चेतावनी। रासोपासँग मिलेको जस्तो गल्ती दोहोऱ्याउँदिन, एक्लै भए पनि पार्टी चलाउँछु, कुलमान घिसिङको दावी। सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराश बढ्दै गएको कुलमानको आरोप। संवादहीनता तोड्दै प्रधानमन्त्री बालेन शाह निरन्तर व्यवसायीहरूसँग छलफल गर्दै ओलीको दावी। सरकारले विरोध दबाउन घर र सञ्चार माध्यमका कार्यालय अगाडि गाडी तेर्सायो। ओलीको गुनासो नेकपा एमाले अझै एक्लाउन खोजिँदैछ। सरकार गोइबल्स शैलीमा अगाडि बढ्दैछ, दसैँ पनि काट्दैन। र काठमाडौँ महानगरपालिकाले ल्यायो कर छुट योजना, बक्यौतामा जरिमाना पनि मिनाहा। बाढी पहिरोले देशका 6 मुख्य राजमार्ग अवरुद्ध। कुन प्रदेशमा कस्तो छ मौसमको अवस्था, आज कुन कुन प्रदेशमा हुँदैछ भीषण वर्षा, यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। देशभर कहाँ के हुँदैछ, नेपालको राजनीतिक अवस्था, भ्रष्टाचारीहरूले समात्ने प्रक्रिया, देउबा दम्पति कसरी नेपाल ल्याइँदैछ त, देउबा दम्पति र उनका छोरा जयवीर समेत जेल जाग्ने तयारी, यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपाकी सांसद तथा सचेतक खुशबु ओलीको चरित्र हत्या गर्ने दुईजना पक्राउ परेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री तथा सांसद खुशबु ओलीको चरित्र हत्या गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको हो। ओलीले आफूले साइबर ब्युरोमा दर्ता गराएका उजुरीहरूका आधारमा दुईजनालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। शनिबार चितवनबाट पक्राउ पर्ने दुवैजना पुरुष रहेका छन्। अन्य आरोपितहरूको खोजी कार्य भइराखेको ब्युरोले जनाएको छ। चरित्र हत्याका साथै निरन्तर गालीगलौज, धम्की तथा घृणास्पद अभिव्यक्ति सामाजिक सञ्जाल मार्फत फैलाएको भन्दै उनले शुक्रबार उजुरी दिएकी थिइन्। उजुरी दिएपछि उनले आरोपितहरूको फोटो समेत सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेकी थिइन्। उनले पक्राउ परेका माथि आवश्यक कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको प्रति प्राप्त जानकारी दिँदै असहमति राख्नु, आलोचनात्मक टिप्पणी गर्नु वा फरक विचार व्यक्त गर्नु लोकतान्त्रिक समाजको स्वाभाविक र स्वागतयोग्य पक्ष भए पनि कसैको चरित्र हत्या गर्ने, गालीगलौज गर्ने, धम्की दिने र घृणास्पद अभिव्यक्ति फैलाउने कार्य कुनै पनि हालतमा स्वीकार गर्न नसकिने उनको भनाइ छ। ओलीले कारबाही प्रक्रिया अगाडि बढाएकोमा साइबर ब्युरो नेपाल प्रहरीलाई धन्यवाद समेत दिएकी छन्। यसअघि पनि ओलीको यस्तै प्रकारको उजुरीका आधारमा एकजनालाई ब्युरोले पक्राउ गरेको थियो भने फेरि दुईजना उस्तै प्रकरणमा पक्राउ समेत परेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा छ, ढुक्क भएर काम गर्न गृहमन्त्री सुदन गुरुङले निर्देशन दिएका छन्। गृहमन्त्री गुरुङले आफ्नो गृह जिल्ला गोर्खाका सशस्त्र प्रहरी बल नेपाल एपीएफलाई गृह मन्त्रालय सधैँ सुरक्षाकर्मीको साथमा रहेको भन्दै ढुक्क भएर काम गर्न निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल 29 नम्बर गुल्ममा भएको ब्रिफिङमा गृहमन्त्री गुरुङले राष्ट्रको सुरक्षा, शान्ति, सुव्यवस्था तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलले निर्वाह गर्दै आएको भूमिकाको प्रशंसा गर्दै उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका थिए। उनले कर्मचारीको मनोबल उच्च राख्न गृह मन्त्रालय आवश्यक सहयोग र समन्वयका लागि प्रतिबद्ध रहेको समेत बताएका छन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरीका नायब महानिरीक्षक, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक तथा जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूको उपस्थित समेत रहेको थियो। प्रहरीलाई उनले ढाडस दिँदै निरन्तर रूपमा मनोबल बढाएका छन्। यसले गर्दा पनि गृहमन्त्री सुदन गुरुङमाथि यतिखेर सुरक्षाकर्मीहरूले पूर्ण रूपमा भरोसा गरिराखेका छन् र गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई सबैले मन पराइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पछिल्लो समयमा निरन्तर वर्षा भइराखेको छ र यसले विभिन्न ठाउँहरूका राजमार्ग समेत अवरुद्ध गरेको छ। देशभर मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यकामा डुबानको जोखिम बढेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार विनोद पराजुलले आज राति र भोलि काठमाडौँ उपत्यकामा वर्षासँगै यहाँका नदी खोलाको जलसतह बढ्ने सम्भावना भएकाले नदी किनारका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरेका छन्। उनका अनुसार विशेष गरी होचाइ स्थान, नदी तथा खोला किनार र आसपास बसोबास गर्ने नागरिकहरूले उच्च सतर्कता अपनाउन आवश्यक छ। देशभर मनसुन सक्रिय भएकाले अधिकांश स्थानमा वर्षा हुने सम्भावना बढेकाले मौसम तथा बाढी सम्बन्धी सूचनामा अद्यावधिक रहन र पराजुलले आग्रह गरेका छन्। र लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ भने विभिन्न जिल्लाहरूमा समेत यतिखेर आवागमनको लागि रोक लगाइएको छ, जसले गर्दा निरन्तर परेको वर्षाले विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। लगातार भारी वर्षा र सम्भावित बाढी पहिरोको जोखिमलाई ध्यानमा राख्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 23 जिल्लामा रातिको समयमा सवारी साधन सञ्चालन नगर्न निर्देशन दिएको छ। जल तथा मौसम विज्ञान विभागले आइतबार र भोलि सोमबार भारी वर्षाको पूर्वानुमान गरेपछि प्राधिकरणले आवश्यक परे जुनसुकै बेला सवारी आवागमन पूर्ण रूपमा बन्द गर्न सकिने जनाएको छ। रातिको यात्रा रोक लगाइएका जिल्लामा पाँचथर, इलाम, झापा, सङ्खुवासभा, तेह्रथुम, भोजपुर, खोटाङ, धनकुटा, सिन्धुली, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट, चितवन, धादिङ, गोर्खा, लमजुङ, कास्की, तनहुँ, पर्वत, बागलुङ, म्याग्दी र स्याङ्जा रहेका छन्। प्राधिकरणले बाढी पहिरो र डुबानको जोखिम बढेकाले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन तथा विशेष गरी रात्रिकालीन यात्रा नगर्न सर्वसाधारणलाई आग्रह समेत गरेको छ, जसले गर्दा सतर्कता अपनाउन र उच्च जोखिम भएका स्थानीयहरू त्यहाँबाट हट्न समेत आग्रह गरिएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षका लागि करदातालाई छुट, जरिमाना मिनाहा लगायत सुविधाको व्यवस्था गरेको छ। यही 1 साउनदेखि लागू भएको काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2083 अनुसार आर्थिक वर्ष 2083-84 का लागि छुट तथा जरिमाना मिनाहाको व्यवस्था गरिएको हो। ऐनले करदाताहरूलाई विभिन्न शीर्षकमा विशेष छुट, सहुलियत र पुराना बक्यौताहरूमा जरिमाना मिनाहाको व्यवस्था समेत गरेको छ। त्यस्तै करदाताहरूलाई तोकिएको समयमै कर बुझाउन प्रोत्साहन गर्ने उद्देश्यले महानगरले विशेष सहुलियत प्रदान गरेको छ। जसअनुसार चालु आर्थिक वर्षको सम्पत्ति कर, व्यवसाय कर र बहाल कर आगामी असोज मसान्तभित्र दाखिला गरेमा कुल कर रकममा 10% छुट प्राप्त हुनेछ। यसैगरी विगतका वर्षहरूदेखि कर तिर्न बाँकी रहेका करदाताका लागि काठमाडौँ महानगरपालिकाले राहतको घोषणा समेत गरेको छ। यस्ता करदाताले 2083 असोज मसान्तभित्र सबै बक्यौता रकम एकमुष्ट चुक्ता गरेमा विगतका वर्षहरूमा गरेको सम्पूर्ण जरिवाना मिना हुने व्यवस्था ऐनले गरेको छ। साना उद्योगी तथा लक्षित वर्गलाई प्रोत्साहन गर्न विशेष व्यवस्था गरिएको महानगर कार्यालयले जनाएको छ। 5 लाख रुपियाँसम्म पुँजी भएका तथा महिला, जनजाति, दलित, अपाङ्गता भएका व्यक्ति वा 35 वर्ष मुनिका युवाका नाममा दर्ता भएका व्यवसायले असोज मसान्तभित्र कर बुझाइमा 40% छुट पाउनेछन्। काठमाडौँ महानगरपालिकाका स्थायी बासिन्दा भएका भएमा यस्तो छुट 50% समेत हुनेछ। कम्तीमा 20 जनालाई रोजगारी दिने नयाँ उद्योगलाई 3 वर्षसम्म व्यवसाय करमा 95% छुट दिने व्यवस्था ऐनमा राखिएको छ। यिनले पर्यटन र सहरी व्यवस्थापनलाई मध्यनजर गर्दै होटल तथा रिसोर्टको सम्पत्ति करमा थप 10% छुट दिने व्यवस्था समेत गरेको छ। व्यावसायिक रूपमा पार्किङ प्रयोजनका लागि मात्रै निर्माण गरिएका भवनलाई निर्माण सम्पन्न भएको मितिले 10 वर्षसम्म सम्पत्ति कर पूर्ण रूपमा छुट दिने व्यवस्था गरेको छ। साथै घर कम्पाउन्डमा पानी पुनः भरण प्रविधि जडान गर्ने आवासीय भवनलाई सम्पत्ति करमा 95% सम्म छुटको व्यवस्था गरिएको काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले बताएकी छन्। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा समूहले पार्टी सभापति गगन कुमार थापासँग मिल्न सक्ने सम्भावना सकिएको निष्कर्ष निकालेको छ। चुनदेवी स्थित सम्पर्क कार्यालयमा हिजो इतर पक्षको नेतृत्व गरिराखेका नेता पूर्णबहादुर खड्काले देउवा समूहको शीर्ष नेताहरूसँगको बैठक राखेका थिए। हिजोको बैठकमा तीन विषयमा छलफल भएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिएका छन्। उनका अनुसार बीपी स्मृति दिवसको तयारी, पार्टी एकताको लागि गठित समिति र सुदृढीकरणबारे आगामी रणनीतिबारे छलफल भएको बताइएको छ। पार्टी एकताको सम्भावना सकिएको निष्कर्षसहित राष्ट्रिय भेला बोलाउने बैठकले निर्णय गरेको बताइएको छ। साउन 24 गतेदेखि 29 गतेको बीचमा भेला राख्ने तयारी भएको जानकारी उनले गराएका छन्। भनेपछि मिल्न नसक्ने निष्कर्षमा पुग्नुभयो भन्ने हाम्रो जिज्ञासामा उनले भने, मिल्ने लक्षण अब 99% सकियो। उनले सहमतिको लागि संस्थापन पक्षबाट वार्ताको कुनै प्रयास नभएको आरोप लगाएका छन्। हामी त बाहिरै छौँ, के गर्न सक्छौँ र हामीले मिलाउँ भन्ने त हो, तर उहाँहरू आउनुहुन्छ, भनेको कुरा सबै गर्छु भन्नुहुन्छ, भोलि आउँछु भन्नुहुन्छ, भोलिपल्ट आउनुहुन्न। महिनौ दिनसम्म पनि कुरिराख्यौँ, आउनु भएन। उनले संस्थापन पक्षलाई नै मिल्न मन नलागेकाले हुन सक्ने जिकिर गरेका छन्। उनले नयाँ बाटो रोक्ने कुरा भएपछि नेतृत्व, नीति र विधानबारे बिस्तारै छलफल हुने बताएका छन्। नयाँ बाटो रोज्ने भन्ने कुरा भइहाल्यो। अब नेतृत्व, नीति, राजनीतिक सिद्धान्त, दर्शन, सबै सङ्गठनिक संरचना, वैधानिक व्यवस्था, पार्टी सञ्चालनको विधि सबै तयारी गरेर अगाडि गइन्छ। नयाँ पार्टीको सम्भावित नेतृत्वबारे सोधिएको प्रश्नमा उनले थपे, सबै कुरा तयारी हुँदै जान्छ, प्याकेजमा तयारी भइराखेको छ। पार्टीको नाम, चुनाव चिन्ह लगायतको विषयमा पनि बिस्तारै छलफल हुने बताइएको छ। उनले थपे, नयाँ बाटो जाने हो, त्यसका लागि सम्पूर्ण तयारीका लागि छलफल गर्छौँ। नीति, नेतृत्व, सङ्गठनिक संरचना, वैधानिक कानुनी व्यवस्था सबै कुरा अब अगाडि लगेर जाने र काङ्ग्रेस अब दुई टुक्रा भएको आभास उनले दिइसकेका छन्, जसले गर्दा अब पूर्णबहादुर खड्काकै अध्यक्षतामा सम्भवतः नयाँ पार्टी खोल्ने तयारी समेत भएको छ। चुन्दोबेस स्थित सम्पर्क कार्यालयमा बसेको शीर्ष नेताहरूको बैठकले साउन 24 देखि 29 बीच राष्ट्रिय भेला बोलाउने तयारी समेत गरेका छन्। बैठकपछि विश्वकर्माले भने, संस्थापन पक्षबाट सहमतिका लागि कुनै ठोस प्रयास नभएपछि हामी नयाँ बाटो अपनाउन बाध्य भएका छौँ। उनका अनुसार नयाँ पार्टीको नेतृत्व, नीति, विधान, सङ्गठनात्मक संरचना, नाम र चुनाव चिन्ह लगायतका विषयमा आगामी दिनमा चरणबद्ध रूपमा निर्णय गरिँदै जाने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले विगतमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभासँग एकीकरण गर्नु आफ्नो पार्टीको ठूलो गल्ती भएको स्वीकार गर्दै अब त्यस्तो निर्णय कुनै पनि अवस्थामा नदोहोरिने बताएका छन्। पार्टीको खाडादेवी काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा बोल्दै कुलमान घिसिङले उज्यालो नेपाल पार्टी स्वतन्त्र रूपमा अगाडि बढ्ने र भविष्यमा कुनै पनि दलसँग मर्ज नहुने स्पष्ट पारेका छन्। विगतका कमी कमजोरीबाट पाठ सिकेर उज्यालो नेपाल पार्टीको अस्तित्व जोगाउँदै सङ्गठन विस्तारमा केन्द्रित हुने उनले बताए। उनले आवश्यक परे आफू एक्लै भए पनि पार्टीलाई अगाडि बढाइरहने प्रतिबद्धता जनाएका छन्। उनले भने, आगामी स्थानीय तह र प्रदेश सभा निर्वाचनमा उज्यालो नेपाल पार्टीले उल्लेखनीय सफलता हासिल गर्नेछ। त्यसपछि हुने सङ्घीय निर्वाचनमा पनि जनताको मुख्य रोजाइ हामी नै बन्नेछौँ। उनले उज्यालो नेपाल पार्टीलाई जिम्मेवार, अनुभवी र जनविश्वास प्राप्त राजनीतिक शक्तिका रूपमा स्थापित गर्ने लक्ष्य रहेको उनले बताएका छन्। पार्टीले अब देशव्यापी 3 महिने अभियान सञ्चालन गर्ने र हरेक पालिकामा पार्टीका प्रतिनिधि पुगेर जनताका समस्या बुझ्ने स्पष्ट पारेका छन्। देश बनाउने पार्टी अब उज्यालो नेपाल पार्टी नै भएको उनको दावी छ। अब बालेसार रवि लामिछानेको घोडा धेरै टाढासम्म नजाने उनले दावी गरे। कुलमान घिसिङले वर्तमान सरकारले जनतालाई विश्वासिलो आधार दिलाउन नसक्दा निराश बढ्दै गएको बताएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष कुलमान घिसिङले आम नागरिक मात्रै नभई उद्योग व्यवसायमा समेत सरकारले विश्वासिलो आधार दिलाउन नसक्दा निराश पैदा हुँदै गएको उनको भनाइ छ। निराशकै कारण व्यापारी र केही युवाहरूले आत्मदाह गर्नुपर्ने परिस्थिति बनेको भन्दै उनले पूर्ण रूपमा नभए पनि केही हदसम्म सरकार जिम्मेवार रहेको टिप्पणी गरेका छन्। दुई तिहाई नजिकको सरकारले जनताको आशा र भरोसालाई झन निराशामा बदल्ने काम गरे नेपाल फेरि अर्को द्वन्द्वतिर जाने सम्भावना ठूलो रहने प्रतिक्रिया दिएका छन्। उनले आफूहरूको चाहना सरकार 5 वर्ष टिकोस् भन्ने रहे पनि अहिलेसम्मको काम हेर्दा 5 वर्ष टिक्न सक्ने संकेत नदेखिएको स्पष्ट बताएका छन्। अध्यक्ष घिसिङले आफ्नो पार्टी कुनै स्टन्ट गरेर वा एउटा क्षणिक सोचमा अगाडि बढ्ने पार्टी नभएको भन्दै त्यसमा उत्पन्न हुने जस्तोसुकै चुनौतीको सामना गर्न पनि तयार रहेको स्पष्ट पारे। अध्यक्ष घिसिङले यसअघि कुनै पार्टीसँग चाहिँ एकीकरण गरेर ठूलो गल्ती भएकाले अब कुनै पनि पार्टीबाट त्यस्तो खाले गल्ती नहुने र एक्लै भए पनि उनले पार्टीलाई सञ्चालन गरिराख्ने र अगाडि बढिराख्ने कुलमान घिसिङको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधनका लागि सरकारलाई राप्रपाले सघाउने बताएका छन्। जापान पुगेका ज्ञानेन्द्र शाहीले वंशजको आधारमा प्राप्त गरेका नागरिकलाई संविधान संशोधन गरी सधैँको नेपाली बनाउने प्रस्ताव लिएर सरकार आए आफ्नो पार्टीको साथ रहने स्पष्ट पारे। उनले भने, हामीले अहिले पनि स्पष्टका साथ भन्छौँ, बढी त सिट हाम्रो पनि छैन, 5वटा सिट छ। तपाईँको यो भुइँमा आएर हामी बाचाका साथ भन्न चाहन्छौँ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने नाराका साथ हामी छौँ। यदि सरकारले वंशजको आधारमा प्राप्त गरेका नागरिकलाई संविधान संशोधन गरी सधैँको नेपाली बनाउने प्रस्ताव लिएर आए रासपाको 181मा 5 सिट थप गरिदिन सक्छौँ। उनले विदेशमा भएका नेपालीलाई मुखले नेपाल आऊ भनेर मात्रै नहुने स्पष्ट पारेका छन्। सोही कार्यक्रममा रासपाका सांसद खगेन्द्र सुनार पनि सहभागी थिए। उनले जापानमा रहेको नेपालीको समस्या समाधान गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले खगेन्द्र सुनारजीको जस्तो केवल नमस्कार गरेर होइन, आँखा जुदाएर र औँला ठड्याएर पनि मन्त्रीसँग कुरा गर्छु। जापानमा आएका नेपालीहरूले भोगिराखेको समस्या समाधानका लागि पहल गर्छु। यदि सरकार आफ्नो जिम्मेवारीबाट पछाडि हट्यो भने संसददेखि सडकसम्म लोकतान्त्रिक र कानुनी ढङ्गले खबरदारी गर्छु। उनले विदेशमा रहेका नेपालीको भविष्यसँग खेलवाड गर्ने कुनै पनि कार्य स्वीकार नहुने चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राजसभाका सभापति रवि लामिछानेले पार्टीका वरिष्ठ नेता बालेन शाह बालेन नेतृत्वको सरकारको नियतमा कुनै पनि शङ्का नभएको बताएका छन्। रौतहटका विभिन्न पार्टी नेताहरूसँगको कुराकानीमा सरकारको निर्णयले समस्या आए करेक्सन गर्न सकिने बताएका छन्। उनले भने, सरकार निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ, त्यसमा करेक्सन गरेर जान सकिन्छ। नियत खराब भयो भने कहाँ करेक्सन गर्ने, नियत करेक्सन गर्न गाह्रो हुन्छ। निर्णयहरू त हाम्रो निर्णय गर्दा दुई चारवटा निर्णयले विवाद ल्याउन सक्छ। गर्दै जाँदा व्यवहारमा किसानको पक्षमा निर्णय गर्छु भन्दा त्यही निर्णय किसानको विपक्षमा भइदियो भने करेक्सन गर्न सकिन्छ। सरकारका निर्णयले लाभ नभई हानि गर्छ भने त्यस्ता निर्णय पनि परिवर्तन हुने उनले स्पष्ट पारे। सरकारले जसका लागि लाभ होस् भनेर निर्णय गरेको छ त्यो निर्णयले लाभ होइन हानि भएछ भने त्यसमा निर्णयहरू परिवर्तन हुन्छन्, त्यसमा चिन्ता गर्नु पर्दैन, तर अलिकति समय हामीले दिनुपर्दछ। कहिलेकाहीँ व्यवहारमा उतार्नका निमित्त केही काम हो त्यसले धेरै ठुलो ड्यामेज गर्यो भने त त्यसलाई रातारात परिवर्तन गर्नुपर्छ। तर कहिलेकाहीँ नेतृत्वले एउटा उद्देश्यका साथ एउटा भिजन देखेर त्यसलाई ल्याएको हुन्छ, त्यसलाई कार्यान्वयन गर्ने केही चुनौतीले गर्दा खत्तम हो कि भन्ने जस्तो भाष्यहरू पनि सिर्जना हुने गर्छन्। उनले सुरुमा एकदम धेरै विवादमा आएका कैयौँ चिजहरू कालान्तरमा सही प्रमाणित भएको उदाहरण समेत दिएका छन्। उनले भने, कुनै पनि सरकारले लिएको नीति किसानलाई अप्ठ्यारो पार्ने, मजदुर वर्गलाई अप्ठ्यारो पार्ने, गरिब विपन्न वर्गलाई अप्ठ्यारो पार्ने कालान्तरमा देखिएको खण्डमा त्यस्ता कुनै पनि नीतिहरू परिवर्तन हुन्छन्। यो अपरिवर्तनीय कुरा होइन, परिवर्तन हुन सक्छ। धेरै समय मात्र धैर्यता दिनुभएको छ, दिनुहोला। उनले पार्टी गलत बाटोमा गयो भने खबरदार गर्न नेता कार्यकर्तालाई आग्रह समेत गरेका छन्। आज तपाईँले भन्नुभएका कुराहरू मैले मनन गरेको छु र यसलाई अझ औपचारिक रूपमा पत्र मार्फत माननीयज्यूहरूले सम्बन्धित मन्त्रालयलाई सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउनुहुनेछ। त्यो मन्त्रालयबाट गरिएको ध्यान आकर्षणमा काम कारबाही भएन, मन्त्रीज्यूहरूबाट या मन्त्रालयबाट भएन भने पार्टी छ, पार्टीले आफ्नो अभिभावकत्व लिनबाट कहिले पछाडि हट्ने छैन। चिन्ता नगर्नुहोस्, पार्टी अभिभावकको पार्टीले हेर्छ। यो विषयमा ढुक्क हुन उनले जनतालाई आग्रह समेत गरेका छन्। पछिल्लो समयमा सरकारले गरेका काम कारबाही सही दिशामा अगाडि बढेको भन्दै केही कुराहरू तलमाथि भएको खण्डमा भने सुधार्न सकिने उनले दावी गरेका छन्। सरकारले सबै गलत काम गर्यो भन्ने जुन भाष्य प्रतिपक्षीहरूले लगाएका छन् त्यसमा कुनै पनि सत्यता नभएको उनको भनाइरहेको छ। पछिल्लो समयमा प्रतिपक्षी दलहरू सरकार अधीनतावादतर्फ हिँडेको भन्ने आरोपलाई उनले खण्डन गर्दै भने शङ्का नगर्न आग्रह गरेका छन्। रौतहटका पार्टी नवप्रवेशीलाई स्वागत गर्दै उनले सरकारका निर्णयहरूमा कहिलेकाहीँ समस्या आए पनि त्यसलाई समाधान गरेर जान सकिने उनको भनाइ रहेको छ। नयाँ नेताहरूलाई स्वागत गर्दै लामिछानेले भने, तपाईहरूलाई म के विश्वास गर्न चाहन्छु भने सरकारको नियतमा कुनै पनि शङ्का छैन। निर्णयहरूमा कहिलेकाहीँ समस्या आउन सक्छ र त्यसलाई करेक्सन गर्न सबैले सुझाव सङ्कलन गरेर अगाडि बढ्नुपर्छ। त्यसमा शङ्का र उपशङ्का गर्ने ठाउँ भने सरकारले अहिलेसम्म नदेखाएको उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। आर्थिक वर्ष 2082-83 को अन्तिम दिन राष्ट्र ब्याङ्कले एकीकृत निर्देशन संशोधन गर्दै चालु पुँजी कर्जा मार्गदर्शन अन्तर्गतको भेरिएसन एनालिसिस कार्यान्वयन एक वर्षका लागि स्थगित गर्यो। यो निर्णय निजी क्षेत्रले लामो समयदेखि उठाउँदै आएको मागसँग मेल खाएको भन्दै त्यस अघिका राजनीतिक तथा प्रशासनिक गतिविधिमाथि प्रश्न उठ्न थालेको छ। स्रोतहरूका अनुसार असार 24 गते प्रधानमन्त्री बालेन शाहले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ तथा नेपाल चेम्बर अफ कमर्सका प्रतिनिधिहरूसँग सिंहदरबारमा लामो छलफल गरेका थिए। प्रारम्भमा करिब आधा घण्टाका लागि तय गरिएको बैठक झन्डै 2 घण्टासम्म चलेको बताइएको छ। त्यसक्रममा उद्योगी व्यवसायीहरूले मौद्रिक नीतिका विभिन्न व्यवस्थाप्रति असन्तुष्ट जनाउँदै पुनरावलोकनको माग गरेका थिए। बैठकपछि प्रधानमन्त्रीका प्रमुख सल्लाहकारको पहलमा भोलिपल्ट राष्ट्र बैंकका वरिष्ठ अधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर निजी क्षेत्रसँग छलफल गराइएको थियो। गभर्नर डा विश्वनाथ पौडेल त्यस समयमा विदेश भ्रमणमा रहेकाले डेपुटी गभर्नर तथा सम्बन्धित विभागीय प्रमुखहरू मात्र सहभागी भएको उल्लेख गरिएको छ। उक्त छलफलमा चालु पुँजी कर्जा मार्गदर्शन, खराब कर्जा वर्गीकरण, शेयर धितो कर्जा, तरलता व्यवस्थापन, निर्देशिका कर्जा तथा सम्पत्ति व्यवस्थापन कम्पनी जस्ता विषयमा उद्योगी र बैंकहरूले आफ्ना धारणा राखेका थिए। त्यसको केही दिनपछि असार 31 गते राष्ट्र बैंकले जारी गरेको संशोधित निर्देशनमा भेरिएसन एनालिसिस लागू हुने समय एक वर्ष पछाडि सारियो। साथै ब्याज आम्दानी गणना तथा कर्जा पुनर्संरचना सम्बन्धी केही व्यवस्थामा पनि लचकता अपनाइएको थियो। यी परिवर्तनहरू निजी क्षेत्रले उठाएका मागसँग मिलेको दावी गरिएको छ। यसबीच प्रधानमन्त्रीले गभर्नर डा विश्वनाथ पौडेलसँग भेट गर्दै मौद्रिक नीतिलाई थप लचिलो बनाउन, उद्यमशीलता प्रवर्धन गर्न, शेयर बजारप्रति सकारात्मक वातावरण सिर्जना गर्न तथा कर्जा प्रवाहलाई सजग बनाउन सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रेस नोट अनुसार प्रधानमन्त्रीले महिला उद्यमी तथा पछाडि परेका वर्गलाई कर्जा पहुँच विस्तार गर्ने विषयमा पनि जोड दिएका थिए। तर प्रधानमन्त्री कार्यालय मार्फत राष्ट्र ब्याङ्कसँग भएको प्रत्यक्ष समन्वयप्रति केन्द्रीय ब्याङ्कभित्रै असन्तुष्ट देखिएको बताइएको छ। राष्ट्र ब्याङ्क ऐन 2058 अनुसार मौद्रिक नीति निर्माण तथा कार्यान्वयन राष्ट्र ब्याङ्कको स्वायत्त अधिकार क्षेत्रभित्र पर्ने र सरकारसँगको औपचारिक समन्वय अर्थ मन्त्रालय मार्फत हुने व्यवस्था रहेको अधिकारीहरूको भनाइ रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन संवादहीनताको अन्त्य गर्दै उद्योगी तथा व्यवसायीहरूसँग छलफलमा जुटेका छन्। प्रधानमन्त्री बालेन शाहले एक साता यता निर्माण व्यवसायी, निजी क्षेत्र, उद्योगी लगायतसँग छलफल गरेका छन्। सरकार गठन भएको 100 दिनसम्म निजी क्षेत्रसँग कुनै संवाद नगरेका प्रधानमन्त्री बालेन शाहले पछिल्लो साता विभिन्न क्षेत्रका व्यवसायीहरूसँग गरेको छलफलले उद्योगीमा कायम रहँदै आएका आशंका र अनौलो भने चिरेको छ। गत वर्ष जेनजी आन्दोलनको क्रममा उद्योग तथा व्यापारिक प्रतिष्ठानमा आगजनी भएको थियो। त्यसबाट थलिएको समयमा पछिल्लो समय व्यवसायीहरू धमाधम पक्राउ पर्न थालेपछि निजी क्षेत्र त्रसित देखिएको थियो। छलफलमा व्यवसायीका कुरा धैर्यतापूर्वक सुनेका प्रधानमन्त्री बालेन शाहले राज्यको नियत उद्यमीलाई तर्साउने नरहेको स्पष्ट पारेका थिए। हाम्रो लक्ष्य औद्योगिक वातावरण बनाएर समृद्धि हासिल गर्ने हो। कुनै गलत भाष्यको पछाडि नलाग्नुहोस्। सरकारले तपाईहरूलाई दुःख दिने नियत राखेको छैन। अपराध गर्नेलाई भने कानुनले छाड्दैन, प्रधानमन्त्री शाहले निजी क्षेत्रका प्रतिनिधिहरूसँग भनेका थिए। प्रधानमन्त्री बालेन शाहले शुक्रबार बिहान प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा जुत्ता उत्पादन संघका पदाधिकारी तथा प्रतिनिधिहरूसँग छलफल गरेका थिए। छलफलमा संघका अध्यक्ष सुरज बन्जाडी, निवर्तमान अध्यक्ष रुद्र नेउपाने, सचिव निर्मल भट्टराई, सल्लाहकार कालिदास गौतम, कार्यसमिति सदस्य सरोज भट्टराई र प्रतिनिधि विदुषी राणाको सहभागिता रहेको थियो। छलफलमा स्वदेशी जुत्ता चप्पल उद्योगलाई प्रोत्साहन गर्ने, बजार व्यवस्थापन, आत्मनिर्भरताका प्रयास तथा यस क्षेत्रका विद्यमान चुनौती र नीतिगत सुधारका लागि ठोस छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार बालेन शाहले राष्ट्रिय अर्थतन्त्रलाई तत्काल थप गतिशील, बलियो र व्यावसायिक बनाउने विशेष अग्रसरता देखाएका छन्। नयाँ सरकार बनेपछि प्रधानमन्त्री बालेन शाह सिंहदरबारभित्रै अल्मलिएको शिथिल अर्थतन्त्र उकास्न, राजनीतिक र कूटनीतिक क्षेत्रमा देखिएका संशय हटाउने विषयमा ध्यान नदिएको आरोप लागेको थियो। संवादको ढोका बन्द गरेका प्रधानमन्त्री बालेन शाह महानगरपालिकाको मानसिकताभन्दा माथि उठ्न नसकेको विपक्षी दलहरूले आरोप लगाएका थिए। तर संवादलाई निरन्तर दिने बालेन शाहको पछिल्लो गतिविधि सकारात्मक भएको विश्लेषक तथा त्रिभुवन विश्वविद्यालयका पूर्व अकुलपति केदारनाथ माथेमाले बताएका छन्। अघिल्ला सरकारले जे गरे अहिलेको सरकारले त्यही गर्नुपर्छ भन्ने नभएको उनको तर्क छ। पहिला केही महिना उहाँहरू नीति निर्माण, खोजखाजको काममा लाग्नु भएको देखिन्छ। पछिल्लो समय प्रधानमन्त्रीले उपकुलपछि उद्योगी व्यवसायीहरूसँग भेट गरिराखेका छन्। त्यो एकदमै सकारात्मक विषय बनेको छ। यसरी छलफल गर्दा के ठिक र के बेठिक भन्ने कुरा बुझ्न सहज हुने प्रधानमन्त्री कार्यालयको स्रोतले जनाएको छ। सरकारले गरेका यतिखेरका नयाँ कामहरूलाई पनि जनताले पनि साथ दिनुपर्ने बताइएको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गत आर्थिक वर्ष 2082-83 मा सरकारको आम्दानी र खर्च दुवै लक्ष्यभन्दा कमजोर देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत आर्थिक वर्षमा वार्षिक लक्ष्यको 83.51% आम्दानी र 80.55% खर्च भएको देखिएको हो। सरकारले गत आर्थिक वर्षमा रु 19 खर्ब 64 अर्ब 11 करोड बराबरको बजेट ल्याएको थियो। असार मसान्तसम्ममा रु 15 खर्ब 82 अर्ब 16 करोड रुपियाँ 16 करोड 82 लाख खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क देखिन्छ। चालु शीर्षकमा गत आर्थिक वर्ष सरकारले रु 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन गरेकोमा त्यसको 88.4% खर्च भएको छ। गत आर्थिक वर्षको कुल चालुगत बजेट खर्च रु 10 खर्ब 43 अर्ब 79 करोड 62 लाख छ। पुँजीगत खर्च निकै कमजोर देखिएको छ। यस अवधिमा जम्मा रु 1 खर्ब 90 अर्ब 84 करोड 14 लाख रुपियाँ खर्च भएको छ, जुन लक्ष्यको 46.79% मात्र हो। गत आर्थिक वर्षका लागि पुँजीगत खर्च रु 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख रुपियाँ विनियोजन गरिएको थियो। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा रु 3 खर्ब 47 अर्ब 33 करोड 6 लाख खर्च भएको छ, जुन खर्च 92.56% हो। वित्तीय व्यवस्था शीर्षकका लागि गत आर्थिक वर्षमा 3 खर्ब 75 अर्ब 24 करोड 20 लाख रुपियाँ विनियोजन गरिएको थियो। सरकारको राजस्व असुली लक्ष्यभन्दा कम देखिएको छ। गत आर्थिक वर्षका लागि सरकारले कुल 15 खर्ब 33 अर्ब 44 करोड 69 लाख राजस्व उठाउने लक्ष्य राखेको थियो, तर रु 12 खर्ब 80 अर्ब 65 करोड 36 लाख मात्र राजस्व सङ्कलन भएको छ, जुन लक्ष्यको 83.51% कम हो। गत आर्थिक वर्षका लागि सरकारले रु 53 खर्ब 53 अर्ब 44 करोड 69 लाख वैदेशिक अनुदान भित्राउने लक्ष्य राखेको थियो। यद्यपि लक्ष्यको 58.5% अर्थात् रु 31 अर्ब 26 करोड 41 लाख रुपियाँ अनुदान आएको छ। एक सालले भने 2083-84 को बजेटमा कसरी यो विषयमा भने सरकारले बजेट भित्राउन सक्छ, कति खर्च गर्न सक्छ, कति फ्रिज हुन्छ, यो विषय भने गम्भीर विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारलाई आफ्नै निर्णयहरू गल्पासो बन्दै सुशासनको बाचा गफ मात्रै। 100 दिन पुगेको अवसरमा सरकारले ठुला ठुला काम गरेका भनेर हर्क बढाइ गरे पनि धेरैजसो सरकारी निकायहरू पेन्डुलम बन्दै गएका छन्। कतिपय सरकारी निर्णय अदालतले उल्टाइदिएको छ भने केही निर्णयमा सरकार आफै पछाडि हटेको छ। पर्याप्त गृहकार्य र परिपक्वता बिना निर्णय गर्दा भोग्ने परिणाम यस्तै हुन्छ भन्ने यति बेला सरकारको घैँटोमा घाम लागेको होला। यस्तै एउटा निर्णय करार र ज्यालादारी कर्मचारी हटाउने हो। सरकारले आजदेखि देशभरको सरकारी कार्यालयबाट करार र ज्यालादारी कर्मचारी हटाउने निर्णय फिर्ता लिएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनीहरूलाई हाजिरी गर्न दिने निर्णय गरेको हो। त्योसँगै भोलिदेखि उनीहरू काममा फर्किन पाउने भएका छन्। नेपाल सरकार अन्तर्गत रहेका बोर्ड समिति, आयोजना तथा अन्य संस्थागत संरचनाहरूको खारेजी, एकीकरण तथा पुनर्संरचना सिफारिस उच्च स्तरीय कार्यदलको असार 22 गतेको बैठकले सबै मन्त्रालयलाई 5 बुँदे सुझाव दिएको थियो, जसमा मन्त्रालयहरूमा नायब सुब्बा, कम्प्युटर अपरेटर, लेखापाल, खरिदार सह लेखापाल जस्ता अधिकृत तहभन्दा तहलका दरबन्दीहरू सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन स्वीकृति भएको मितिले 3 वर्षसम्म मात्र कायम रहने व्यवस्था गर्ने, सूचना प्रविधि शाखा र तथ्याङ्क शाखा बीचको कार्यलाई एकीकरण गरी एउटै शाखा अन्तर्गत राख्न उपयुक्त हुने उल्लेख छ। यसैगरी सहयोगी सेवा तथा सामान्य प्रकृतिका प्राविधिक सेवाको लागि सरसफाई कर्मी कार्यालय, सहयोगी प्लम्बर।